एकदमै देख्न सक्नुहुन्छ, म चाहिँ भाँडा माझ्दैछु। अब यस्तै अब घरमा मम्मी नभएपछि फेरि अलिक गाह्रो हुँदो रहेछ कि मम्मी पनि। हेलो झोरले नमस्कार, एमजी गमिर ब्लग्सबाट सम्पूर्णलाई फेरि पनि झोरले नमस्कार भन्न चाहन्छु र मेरो भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला सबैजनाले, यस्तै यस्तै आउँछ है गाइजहरू। अब चट्ट देख्न सक्नुहुन्छ मेरो भिडियो, एकदमै देख्न सक्नुहुन्छ म चाहिँ भाँडा माझ्दैछु। अब यस्तै छ गाइज, के गर्ने गाउँले जीवनको। यी भाँडा अब धस्काइन्छ यो गाउँघरतिरको कसौडी भन्छ यसलाई, कसौडी। यस्तै फोहोरो छ भने बिहान पकाएको आँटो खाउँ भनेर पकाएको है, आँटो पनि तुरिन बाख्रालाई दिइयो। अब चाहिँ भाँडा ढस्काइन्छ यस्तरी। अब छ्या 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 कालै भयो त। अनि गाइज कसौडी माझ्दैछौँ यी, सबै कुरा माझिन्छ। ढुङ्गाले घोट्न पर्छ है अलि रसैले, के गर्ने अब घरमा मम्मी नभएपछि फेरि अलिक गाह्रो हुँदो रहेछ कि, मम्मी पनि खेतरा जानुभयो बाबा मम्मी, त्यही भएर चाहिँ यता पानी भरियो कि अझै। आहा। घरमा बाबा मम्मी नभएपछि चाहिँ अलि गाह्रो हुँदो रहेछ। बाबा मम्मी खेतरा जानुभयो, आफैले अब माझ्नु त माझिराख्छु मैले, भान्साहरू त गरिराख्छु, त्यही पनि आज यसो एउटा भिडियो बनाऊँ भनेर चाहिँ बनाएको छु। टक्क अब के गर्ने, गाउँले भइसकेपछि भाँडा माझ्नु पर्यो होइन र, कसो हो गाइजहरू? आहा देख्न सक्नुहुन्छ। यो चाहिँ अब भिज्दै गर्छ, भिज्दै गर्छ। अनि अरूमा जाउँ, कराईमा जाउँ। कराई पनि यस्तो हुन्छ है गाउँघरतिरको, बिहान गाभा पकाएको ट्याक्क उसँग खान पऱ्यो भनेर यस्तै छ गाइज, के गर्नु, आँटोसँग खान पऱ्यो भनेर अब टक्क यो कराई पनि माझ्दैछु मैले। चट्ट नहाँस्नु होला नि, फेरि हाँस्न हुन्न, छोरो मान्छेले नि भाँडा माझ्छन् र भनेर। माझ्नु त पऱ्यो नि, छोरो मान्छे भयो नि छोरी मान्छे भए पनि एउटै हो होइन र, त्यही भएर माझ्नुपर्छ। गाउँघरतिरको भाँडाकुँडा चाहिँ यस्तै हुन्छ यी गाइज, मसाएर ग्यासमा पकाएर साध्य हुन्न। गाउँघरतिर अब दाउरै पाइन्छ, त्यही भएर चाहिँ दाउराले अब बाल्दाखेरि अब कराई यस्तै हुन्छ। यी रगड्दैछु है म ढुङ्गाले, यी ढुङ्गा यो। आहा, देख्न सक्नुहुन्छ यसरी माझिन्छ होइन चाहिँ। गाउँघरको भएपछि माझ्नु पऱ्यो नि यति त होइन र गाइज, कि कसो? भाँडा माझ्नु त खासै आउँदैन, त्यही पनि अलिअलि माझेको है गाइज। माझ्नु त माझिरहेको छु, त्यही पनि कस्तो कस्तो झैँ लाग्छ। अब माझिराख्नेलाई पो थाहा हुन्छ र होइन र। यो चाहिँ बेला भन्छ कसैकोतिर, कसैकोतिर लोटा भन्छ है गाइज। टक्क बाल्टीबाट पानी निकालियो है। अब यो कराई यत्तिको भयो, टक्क अब जताततै माझिन्छ सरर लाएर। आहा। देख्न सक्नुहुन्छ अब यत्तिको गराइसक्यो मैले यी कराईलाई, यसलाई अझै माझ्नुपर्ने हुन्छ।
यो मजौटा पनि यस्तो भइसक्यो, के गर्ने। गाउँघरतिर हामी अब गरिब छौँ, के गर्ने गाइजहरू। यो मजौटाले भए नि माझ्नु पर्छ। साबुन लगाएर चट्टै घसिसकेको छु मैले। त्यस्तो राम्रो त माझ्दैन है, अलिअलि खाइलाइलाई चट्ट लाएर भाँडा माझिन्छ टक्क लाएर। आहा, अनि साँझ चाहिँ यसमा भात पकाइन्छ, लोकल चामलको खेतमा रोपेको है आफैले। आहा, अनि बहुत मिठो हुन्छ। भात पकाएको नि देखाउने थिएँ, अब के गर्ने, गाउँघरतिरको घरको अवस्था त्यस्तै हुन्छ होइन र, कहाँ निस्किन्छ, घरको अवस्था त्यस्तै हुन्छ। त्यही भएर अहिले चाहिँ नआत्तिम होला भन्न चाहन्छु। फेरि पनि मैले यहाँ ढुङ्गा लगाएको छु है, यसलाई चाहिँ अलि अलि राम्रो गराउनु पऱ्यो भनेर। यहाँको त जाँदैन, यस्तो यस्तो कान कानको त त्यही पनि अलि साइड साइडको भए नि यति फालौँ भनेर चट्टै सकेँ। अनि काम गर्न नि के काम गर्न लजाउने हो र होइन र, काम त गर्नु पर्छ चट्ट। यसको अझै यस्तो है, यसलाई चट्ट ढुङ्गालाई घोसकिन्छ है, फालिन्छ त्यसपछि। गइसक्यो गइसक्यो। फेरि यत्रो सानो कसौडीको नि कतिजनाले खानुहुन्छ होला भन्नुला नि, फेरि हामीले धेरै छैनौँ, अब घरमा 3 जना छौँ, बहिनीलाई नि पढ्न पठाइएको छ, त्यही भएर चाहिँ अब 3 जनालाई प्रशस्त पुग्छ एक मानाले, एक माना चामलले। त्यही भएर अलिक उब्रिन्छ, त्यही पनि त्यो उब्रेको चाहिँ बाख्रालाई दिइन्छ, बाख्राले खान्छ, कुकुरले खान्छ, कुत्ता पनि पालिन्छ गाउँघरतिर। टक्क लाएर के गर्नु, यो यस्तै छ। यो चाहिँ एकदम हाम्रो अर्ग्यानिक हो। यसको भित्रको डागी चाहिँ जाँदैन है। यहाँ के कस्तो खाले कसौदी परेछ यो, पनि यसको जाँदैन खासै भित्रको। अब चाहिँ म कराएर यसलाई उयस गर्छु है, एकदमै हात फुरो भएको कारणले चाहिँ। आहा, ल यत्तिको गराइसकेको छु, यत्तिको भएपछि चाहिँ हुन्छ। अब यो पनि यता राखौँ, अहिले पखालौँ ल। अब थालीहरू यताउति छन्, पहिला यसलाई पखालौँ। अलिक गोरो गराउनु पऱ्यो नि, म जस्तो कालो छ होइन र गाइजहरू। अब के गर्ने, मलाई त बाआमाले नि रातिको 12 बजे जन्माएछन् क्या हो कि, रातिको 12-1 बजीतिर बनाएछन् क्या हो, त्यही भएर कालो छु कि म अलिकै, त्यही भएर म ब्ल्याक बोय भन्छु कि चट्ट लाएर। के गर्नु। ओ थालीलाई घस्काउँछु है म टक्कै चट्ट लाएर। आहा, नि देख्न सक्नुहुन्छ एउटा थाली घस्काइसकेँ, अब अर्को थाली छ, अरू त बिहानै माझिसकेको छु हल्का त। धेरै त हुन्न माझ्न पनि, त्यही पनि अलिअलि चाहिँ गराइन्छ है। टक्क यो नि भइसक्यो चट्ट लाएर। यता चाहिँ कौल बल बटुको भन्छ हाम्रोतिर चाहिँ, त्यही भएर है गाइज। यो कसौडी ढाक्ने हो कि टक्क लाएर, यसलाई डाडु भन्छ। ल झाडु पनि माझियो अब चट्ट लगाएर। के गर्ने, गाउँले जीवन यस्तै छ गाइज, जसो तसो जीवन कटाउनु पर्छ। अब के गर्ने, गाउँघरतिर भइसकेपछि सबै कुरा कामहरू गर्नुपर्छ। त्यही भएर गाह्रो पिरो नमानिदिनु होला भन्न चाहन्छु। फेरि जिब्रो फेरि छोटो छ कि लामो छ र खालि अलि कस्तो कस्तो बोल्छु कि मलाई सरहरूले नि हाँस्नुहुन्थ्यो, त्यही भएर चाहिँ अलिक गाह्रो छ। अनि मेरो चाहिँ बोल्दाखेरि मुस्कान छ एकदमै, त्यही भएर हजुरहरूले गाह्रो पिरो नमानिदिनु होला। म चाहिँ एकदमै मुस्कान दिएर बोल्छु कि जोसँग पनि, त्यही भएर गाह्रो छ मलाई। ल दारू पनि अब पल्ता आतो पकाएको आतो छ अझै यसमा नि, बिहान आतो पकाएको अझै छ। आहा, हाम्रो बजी आउनु भएछ कि। है पल्ता पनि माझियो टक्क लाएर। अब एउटा गिलास छ, यो चाहिँ गिलास भन्छ। ए कहाँ उफ्रिन्छ हे तेरिका हो गाइज, यसको त खुट्टा आएछ के हो। ल है यो पनि अब माझेर भ्याइयो चट्ट लाएर। अब मैले केमा छ त, कसौडीमा छ साबुन लगाउन होइन, कसौडी चट्ट लाएर यस्तरी। के गाइस यस्तै छ, दुःख छ, हजुरहरूले पनि गाह्रो पिरो नमानिदिनु होला। सकेसम्म मेरो भ्लगलाई नि अझै अगाडि बढ्ने कोसिस गराइदिनु होला। र अब यस्तै छ, हेरौँ के कस्तो हुन्छ। यसमा चाहिँ अझै माटो होइन, म चाहिँ माटो झार्छु है, त्यस्तै साबुन त लगाउन भएन होइन र। पानी दिन्छु यता चट्ट लाएर। आहा, अनि अब साबुन लगाउँछु चट्ट यसलाई सर्लक्क लाएर। आहा, अनि आइको कालो कसौडी कराई त अब गोरो गोरो भइसक्यो है। ए गोरो गोरो भइसक्यो। अब चाहिँ म यसलाई खकाल्छु, चट्ट यसलाई यता राख्छु। पहिला हात माझ्छु मस्तले, अनि टक्कै लोटालाई पखाल्छु। सफा पानी निकाल्नु पऱ्यो नि अब त, चट्ट लाएर। आहा, पहिला चाहिँ कराईबाट सुरु गरौँ होइन, के गर्नु अब, गाउँघरतिरको मान्छे, मलाई त लजाउन डराउन आउँदैन। यस्तै छ गाइज। आहा, यो चाहिँ अर्ग्यानिक भन्छ कि। ल ए ट्याक्क भइसक्यो है, चट्ट लाएर यो माझिसक्यो। यसलाई यहाँ राखौँ, ठिक छ। अब यसलाई चट्ट ल पानी निकालौँ अझै। आहा। ल यो पनि ट्याक्क भइसक्यो, चट्ट लाएर लागौँ थालीतिर। कडाङ कडाङ त गर्छ है। टक्कै थाली पनि खकालेर यसलाई भ्याइयो। ल ए टक्क यहाँ राख्यो। अर्को है, भाँडा कति पल्टिन्छ। ल, टक्क यसलाई पनि यसरी टक्क। है, यसलाई नि चट्ट राख्यो। अब बाउलतिर लाग्यो। ल, यसलाई नि टक्क भ्याइयो है। अब लाग्यो हामी पल्टातिर है।
यो पानी
यो पनि माझ्यो। आखै आकाशमा त पानी पो पऱ्यो त, भाँडा माझेर भ्याउने बित्तिकै के हो कसो हो गाइजहरू। टक्क लाएर अब यो पानी पनि च्यात्त यसलाई नि भ्याएँ। टक्क यसलाई यता राख्छु। यहाँ बिहान माझेको भाँडाहरू छन्, त्यो पनि म अहिले एकछिनमा देखाउँछु। टक्क लाएर यसलाई यो बोतलको पानी हो, यहाँ राख्छु यसलाई यहाँ। टक्क साँझ लैजाने टक्क यसलाई यता, हो यो कसौडीलाई यता। अनि हात त माझ्न पर्यो होइन र, मैले हात त यस्तो गन्दा त राख्नु भएन, टक्क साबुन लगाउने यसरी माझ्नुहोस् ट्याक्क। अहिले तल फेरि देखेला है, फेरि नहेर्नुलाई नि तल हातमा मात्र हेर्नुला। टक्क लाएर यसरी चट्ट लाएर देख्न सक्नुहुन्छ। यसरी गराएपछि टक्क हात सफा हुन्छ क्लियर रूपमा। त्यसपछि चाहिँ हामीले अब यहाँ लोटाबाट यसरी पानी खनाउने। ल भ्याइयो त नि, टक्क पानी पनि भ्याइयो। आहा। ल खुट्टा पनि धुन पऱ्यो नि होइन र गाइस, सफा त आफै सफा सुन्दर बस्नु पऱ्यो, त्यही भएर गाह्रो हुन्छ कि। आहा, नि ल पानी पऱ्यो है चट्ट गाइज, देख्न सक्नुहुन्छ। यी यो चाहिँ मैले भाँडा माझेको यी टक्कै यहाँ राखेको छु। यो झोल चाहिँ अब ल्याइयो। यतातिर कागती छन् टक्क लाएर, यी यहाँ फलेछन्, टिपेर नि खाइसक्यो हामीले धेरै जसो। फेरि फल्न सुरु गरेको छ टक्क लाएर, पछि पछि छ यता पर पर कता कता छन्। र यता किम्बुको बुटो छ, यहाँ किम्बु फलेर टक्क लाएर यी यत्रो यत्रोका फलेछन्, पाक्न लाग्छन्। यो अझै फेरि काट्यो हामीले असमसल, त्यही भएर गाह्रो छ। ल गाइज फेरि अर्को भ्लगमा यस्तै गरी भेटौँला। अब कहिले कस्तो भिडियो बन्छ, कहिले कस्तो भिडियो बन्छ त्यो चाहिँ हजुरहरूले जस्तो भयो नि हेरिदिनु होला भन्न चाहन्छु है। ल गाइज सबैलाई एमजी गमिर भ्लग्सबाट बाई बाई, नमस्कार। ल।